1999 सालको 5 या 6 जुलाई महिनामा एउटा हाम्रो साथी राति हराउनु भयो। कति पल्टनले खोज्यो, पाएन। अनि उहाँलाई चाहिँ missing in battle, presumed to be KIA, killed in action, उहाँले वीरगति पाएको भनेर सबै कागजी कारवाही गरेर उहाँको सबै प्रोसिजरहरू पुरा भयो। तनहुँ नेपालको उहाँको घर, अन्त सबै उसको अब व्यक्तिगत सामानहरू, ठुलो बक्सा फौजीको सबै कुरो लिएर पल्टनको मान्छे तनहुँ नेपालमा उसको घरमा पुग्यो। अनि उहाँको श्रीमतीले भन्यो, म त यो मान्दिनँ, म त मेरो बुढाको जबसम्म पार्थिव शरीर देख्दिनँ तबसम्म यो मान्दिनँ। जुलाई 1999 सालको कुरा, फेब्रुअरी 2000मा पल्टनको पैसे साहब उहाँको श्रीमती नेपाल तनहुँमा पुग्नुभयो। ती हाम्रो भाइको श्रीमतीलाई सम्झाउन बुझाउन, अब यत्रो हामीले सबैले खोज्यो, अब लडाइँमा यस्तै हो भनेर, तर मानेनन् उहाँ। अनि 2001मा चाहिँ जहाँनिर उहाँ हराउनु भएको थियो त्यहाँनिर एउटा नरकाङ्गाल भेटियो, साथमा एउटा पिस्टल, एउटा कार्बाइन। अनि फर्स्ट इलेभेन जिआर त्यति बेलासम्म पुनामा आइसकेको थियो। पुनाबाट उहाँहरूले त्यो कार्बाइनको क्याटपाट नम्बरहरू, त्यो पिस्टलको नम्बरहरू सबै गर्दाखेरि थाहा लाग्यो यो चाहिँ त्यही हाम्रो missing in action, killed in एक्सनको पार्थिव शरीर रहेछ, पार्थिव अवशेष रहेछ भनेर। अनि पल्टनको गयो, पल्टनबाट सबै कुरो लगेर तनहुँमा उहाँको पार्थिव अवशेषहरू पुऱ्याइयो। अनि त्यस दिनको बादमा मात्रै त्यो हाम्रो बहिनीले, नानीले चुरा फुटाइन्, सिन्दुर पुछिन्। त्यो हो गोर्खाली, गोर्खे नारी। अनि जुन वीर नारीहरू छन् हाम्रो, धेरै कुराहरू सुनिन्छ। कतिले अब सानै उमेरमा विधवा भएका हुन्छन्, अर्को जीवनको अर्को पन्ना खोल्छन्, अनि धेरै बातहरू सुनिन्छन्। तर युद्धभूमिमा वीरगति भएर जुन दिन उसको बुढा मर्यो त्यो दिन चुरा फुटाउने र सिन्दुर पुस्ने त त्यही नारी हो नि। त्यसको बादमा जेसुकै होस्, त्यो चाहिँ वीर नारी हो। अनि त्यो तनहुँको वीर नारीले चाहिँ हाम्रो गोर्खे सन्तानको खुन, हाम्रो भावना दर्शाउँछ।